मन मिलेको बेला चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने हिसाबले पुरुषहरू पनि पीडित भएका छन्।
बलात्कार जस्तो सङ्गीन विषयमा मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने जस्तो शब्द प्रयोग गर्नु गलत हुन्छ, किनभने एकदमै मन मिलेका श्रीमान श्रीमतीको बीच पनि श्रीमतीले सम्बन्ध राख्न चाहेनन् भने नो मिन्स नो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ र यो कुरा पुरुषहरूलाई पनि लागू हुन्छ। र यो जबरजस्ती गर्दाखेरि कुनै चमत्कार हुँदैन। सम्बन्ध जति नै समृद्ध सुखी होस्, राम्रो होस्, तर जब सम्बन्धमा जबरजस्ती आउँछ त्यो गलत हुन्छ, त्यसमा कुनै चमत्कार हुँदैन। यस्ता गम्भीर विषयमा यस्ता किसिमको टिप्पणीलाई सदनबाट, सदनको रेकर्डबाट हटाउनको लागि म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु।
जसरी हत्या गरेको त्यसरी नै उनीहरूलाई पनि ठेगान लगाउने खालको कानुन हामीले चाहिँ ल्याउनुपर्छ।
जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अन्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ।
बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्।
सम्मानीय सभामुख महोदय, हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अन्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ। सभामुख महोदय, जब जब बलात्कारको घटनाहरू यो समाजमा सार्वजनिक हुन्छन् तब तब सडक र सडकमा भनिन्छ कडा सजाय दे, कडा सजाय दे, कडा सजाय दे। आज म भन्न गइरहेको छु कडा सजाय भनेको के हो? सभामुख महोदय, नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने, नम्बर 3 माथिको दुईवटा व्यवस्था लागू गर्न नसके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन। सभामुख महोदय, अपराधीले गरेको क्रूरता हेरेर सोही अनुसारको कानुनको व्यवस्थामा अवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षकी गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने छैनन्। धन्यवाद।
केही समय पहिला बझाङमा सम्झना कामीको बलात्कार र हत्या भयो। कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो। कैलालीमा माया कामीको बलात्कार र हत्या भयो। रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। पूर्वको खोटाङमा रेश्मिका परियारको बलात्कार र हत्या भयो। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भयो। केही दिन अगाडि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु। र अब म विषयवस्तुमा गएँ। सम्माननीय सभामुख महोदय, जुम्लाको स्याउ हिमाली जिल्लाबाट अहिले स्याउ आइसकेको छ, बजारमा छ। सम्माननीय सभामुख लगायत यहाँ सम्पूर्ण माननीय सदस्यज्यूहरू र देशभरिका सबै नागरिकले चाहिँ एकपटक जुम्लाको स्याउ चाखिदिनु होला।
नाबालिकाहरूको बलात्कार हुन्छ, हत्या हुन्छ। यो बलात्कार भन्ने शब्दलाई व्याख्या गर्नुपर्छ स्पष्ट रूपमा भन्छु म चाहिँ। मन मिलेको बेला चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने हिसाबले पुरुषहरू पनि पीडित भएका छन्। त्यसो भएको कारणले गर्दाखेरि बलात्कार भन्ने शब्दलाई, यो अपराधलाई चाहिँ स्पष्ट रूपमा परिभाषित गर्नुपर्छ र बलात्कारी पुष्टि भएको हदसम्म तेरो मेरो यस्तो उस्तो नभनिकन निर्मम तरिकाको चाहिँ के अरे सजाय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। हत्याराहरूले हत्या गर्छन् है, ए निस्कि त हाल्छु, मेरो चिनजान छँदैछ भन्ने किसिमले चाहिँ गरिरहेको छ।
त्यसो भएको कारणले गर्दाखेरि जसरी हत्या गरेको त्यसरी नै उनीहरूलाई पनि ठेगान लगाउने खालको कानुन हामीले चाहिँ ल्याउनुपर्छ भनेर पनि म माग राख्न चाहन्छु। कानुनसँग डर हुनुपर्छ। डर छैन भने जसले जे पनि गर्न सक्छ र देशलाई अराजकताले निल्न सक्छ। सभामुख महोदय, त्यसो भएको कारणले गर्दाखेरि कानुन कडा बनाउनुपर्छ भन्ने स्पष्ट माग राख्न चाहन्छु। अब यो प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा उता जानुभयो अरे भन्ने बारेमा कुरा आएको छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा एका राख्नुपर्छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँले चाहिँ सरकारी सुरक्षा संयन्त्र उहाँसँग आफै अटोमेटिकली तपाईँको चाहिँ एक्टिभ भएर जाने गर्छ र उहाँ निजी जानुभएको, मन्त्री परिषदलाई चाहिँ सूचना नदिई, संसदलाई सूचना नदिई जानुभएको, के खानु जानुभएको? उहाँ हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले, कि के चाख्नु जानुभएको हो त्यो पनि उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ। सभामुख महोदय, विपदले तपाईँको चाहिँ बाढी पहिरोले गर्दाखेरि आक्रान्त छ यतिखेर मुलुक। सुनसरी 4 मा पर्ने बरा क्षेत्रको तपाईँको 6 र 9 मा कोशी कटानले गर्दाखेरि त्यहाँनिर बिघौँ बिघा, 50औँ 60 100औँ बिघा चाहिँ खेतीयोग्य जमिन काटिएर नाश भइराखेको अवस्था छ। त्यसतर्फ सरकारले के गर्नुपर्ने हो तुरुन्त गर्नुपर्छ। र त्यसको मूल कारण मैले जहाँसम्म बुझ्दा चाहिँ त्यो 56वटा ढोका जुन तपाईँको चाहिँ हामीले बन्द गरेर राख्छौँ त्यो भीमनगर पुलमा कोशी ब्यारेजमा, त्यो 56वटा ढोका खोल्ने साँचो कोसँग छ? त्यो किन नखोल्ने? हामीले जहिले पनि तपाईँको चाहिँ बाढी पहिरो आउँछ त्यो सप्तकोशीलाई थुनेर राखेर सालै पछि हाम्रो चाहिँ खेतीयोग्य जमिन बारी खेतबारीहरू चाहिँ डुबान हुने गरेको छ। यसतर्फ चाहिँ सरकारले एक्सन तुरुन्त लिनुपर्छ र आफ्नो भूमि बचाउनुतिर लाग्नुपर्छ भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। यो 2 दिनको छुट्टी दिने गरिएको छ। स्वास्थ्य क्षेत्रमा चाहिँ यो 2 दिनको छुट्टी तपाईँको चाहिँ हटाउनुपर्छ भनेर माग गर्न चाहन्छु, किनभने मान्छे छिन छिनमा मरिरहेको हुन्छ। स्वास्थ्यसँग चाहिँ नि तपाईँको जोडिएको विषयमा यसरी मान्छेले पर्खिन सक्दैन भन्ने माग राख्न चाहन्छु। छाडा भयो होइन, जसले जे गर्दा पनि हुने भयो भन्ने हिसाबले क्यासिनो, हाम्रो स्वदेशमै पनि क्यासिनो सञ्चालन भएर नेपालीहरूलाई क्यासिनोमा चाहिँ नि तपाईँको जुवा खेल्न दिएर घरबार बिग्रेर बेहाल छ भन्ने कुरा आएको छ झापा बिर्तामोडतिरबाट। त्यसतर्फ पनि सरकारले चाहिँ आफ्नो निगरानी अगाडि बढाओस्। बाटैभरि एक्सट्रिम भन्ने यो पेय पदार्थ कस्तो पेय पदार्थ हो, एनर्जी ड्रिङ्क भन्ने चाहिँ नि सुनेको छु। यो काठमाडौँको प्रत्येक पोलमा त्यो एक्सट्रिमको चाहिँ नि ब्यानर देखिन्छ। यो काठमाडौँ सबै त्यो कम्पनीले किनेको हो कि सरकारको पनि त्यहाँनिर लगानी छ कि सरकारकामा बस्ने मन्त्रीज्यूहरूको केही विशेष त्यस्तो हो कि, मैले पनि बुझेको छैन। त्यसले गर्दाखेरि त्यो बारेमा पनि हामीलाई चाहिँ उत्तर चाहिन्छ। राष्ट्रिय सभामा निदाउने सुविधा रहेछ, प्रतिनिधि सभामा चाहिँ निदाउने सुविधा छ कि छैन? छ भने म अलिक निदाउँ भनेको होइन, मलाई पनि निद्रा लागिरहेछ, यहाँ पनि सुविधा छ भने मलाई जानकारी होस्, म अलिकति निदाउनु पर्यो भनेको। अर्को यो ग्यासको लाइनमा होइन, अझै पनि हामी चाहिँ बाजिरहेको जुधिरहेको अवस्थामा हामी बाँच्नु परिरहेको छ। यो ग्यास कहिले चाहिँ आपूर्ति हुने हो? आज तपाईँको चाहिँ मन्त्रीज्यूको पनि उपस्थिति छ, उहाँले यसको जवाफ पनि दिनुपर्छ। त्यो ग्यासको लागि उठाएको पैसा कसैले लगेर जान्छ कि भनेर अस्ति मैले सोधेको पनि थिएँ कि इन्डक्सन चुलो किनाउने चाहिँ तपाईँको सरकारको होइन त्यो खालको रणनीति हो भने त्यो पनि स्पष्ट भनिदिनुपर्छ। म चाहिँ स्पष्ट मान्छे हो, मनमा केही पनि लुकाउनु हुँदैन भन्छु। मनमा लुकायो भने होइन मान्छे मनबाट दुखी हुन थालिन्छ। त्यसले गर्दाखेरि त्यसो नगरोस्, प्रष्ट हुनुपर्छ। पारदर्शिता भनेकै तपाईँको सुशासनको एउटा आधार हो। अब अर्को तपाईँको छैन कुरा म के राख्न चाहन्छु भने जनताको घर जग्गा रोक्का राखेर सडकको नाममा, सुनसरी धरान बजारको सडकको नाममा तपाईँको चाहिँ के अरे घर जग्गा रोक्का राखेर बसेको वर्षौँ भएको छ। त्यो जग्गा कहिले फुक्का गर्ने कि के गर्ने हो भन्ने बारेमा पनि सरकारले सम्बन्धित मन्त्रीले सम्बन्धित मन्त्रालयबाट चाहिँ नि हामीलाई जानकारी प्राप्त होस्। सभामुख महोदय, अब योजनाका कुराहरू थुप्रै छन्, हामीले चाहिँ योजना मागेका छौँ, ती योजनाहरू ठेक्का लागोस्।
माननीय खुस्बु ओली, समय 6 मिनट। त्यसपछि माननीय राजन गौतम।
सभामुख महोदय, मेरो समय सुरु हुनुभन्दा अगाडि म नियमापत्ति गर्न चाहन्छु। मेरो समय रोकिदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। नियमावलीको 21 ग र घ अन्तर्गत म नियमापत्ति गर्न चाहन्छु।
समय रोकिदिनु।
सभामुख महोदय, भर्खरै आफ्नो विचार राख्नुभएका मान्यज्यूले बलात्कार जस्तो सङ्गीन विषयमा मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने जस्तो शब्द प्रयोग गर्नु गलत हुन्छ, किनभने एकदमै मन मिलेका श्रीमान श्रीमतीको बीच पनि श्रीमतीले सम्बन्ध राख्न चाहेनन् भने नो मिन्स नो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ र यो कुरा पुरुषहरूलाई पनि लागू हुन्छ। र यो जबरजस्ती गर्दाखेरि कुनै चमत्कार हुँदैन। सम्बन्ध जति नै समृद्ध सुखी होस्, राम्रो होस्, तर जब सम्बन्धमा जबरजस्ती आउँछ त्यो गलत हुन्छ, त्यसमा कुनै चमत्कार हुँदैन। यस्ता गम्भीर विषयमा यस्ता किसिमको टिप्पणीलाई सदनबाट, सदनको रेकर्डबाट हटाउनको लागि म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु। सभामुख महोदय, आज सडकमा आमाहरू, दिदीबहिनीहरू र छोरीहरू न्याय मागिरहेका छन्। त्यसैले आजको बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने होइन, यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्ने हो। नेपालको संविधानले मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन निषेध गरेको छ। हामीलाई बारम्बार आइसिसिपिआर को सेकेन्ड अप्सनल प्रोटोकल देखाइन्छ, तर म सोध्न चाहन्छु, एउटी नेपाली छोरीको जीवनभन्दा ठुलो कुनै संविधानको धारा वा कुनै प्रोटोकल हुन सक्दैन। कहिले निर्मला, कहिले इनिशा, आज फेरि गरिमा। हाम्रा छोरीहरू गुमाइरहने र प्रोटोकलका पाना र संविधानका धारा पल्टाइरहने हो। भारतलाई यस्तो प्रोटोकल आवश्यक परेन, त्यहाँ मृत्युदण्डको व्यवस्था छ। नेपाललाई किन यस्तो प्रोटोकलको आवश्यकता पर्यो र मृत्युदण्ड किन छैन? यदि अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटोमा बाधक बन्छ भने सरकारले त्यसको पुनरावलोकन र कानुनी समाधान खोज्ने राजनीतिक साहस देखाउन म आग्रह गर्न चाहन्छु। आज फेरि नाबालकको नाममा अधिकार कर्मीहरू अपराधीको मानव अधिकारको कुरा गर्दैछन्, तर म आज यो सदनबाट एउटा गम्भीर प्रश्न गर्न चाहन्छु, जसको जीवन नै खोसियो उसको मानव अधिकार चाहिँ के भयो? बलात्कारपछि हत्या गरेकी ती 3 वर्षकी बालिकाको बाँच्न अपाउने अधिकार कहाँ गयो? उनी संसार चिन्दै थिइन्, जीवन चिन्न थाल्दै थिइन्, सम्बन्ध चिन्न थाल्दै थिइन्, आमा भन्न सकेको पनि थिएनन् होला, तर एउटा अपराधीले उनको जीवनको सम्भावना नै समाप्त गरिदियो। त्यसैले आज हाम्रो बहस अपराधीलाई कति वर्ष जेल हाल्ने भन्नेमा होइन, हाम्रो बहस यस्ता जघन्य अपराध रोक्न राज्यको दण्ड प्रणाली पर्याप्त छ कि छैन भन्ने विषयमा केन्द्रित हुनुपर्छ। सजाय यति डरलाग्दो हुनुपर्छ कि अपराधीले अपराध गर्न पनि डर मानोस्। बलात्कार जस्तो जघन्य घटनाको व्यक्तिको शरीर, गरिमा, स्वतन्त्रता र जीवनमाथिको गम्भीर आक्रमण हो। अन्य फौजदारी कसुरमा नैतिक पतनको व्यवस्था छ सभामुख महोदय, भने बलात्कारमा किन छैन? दोषीलाई नैतिक पतन हुने फौजदारी कसुरमा स्पष्ट रूपमा राख्ने व्यवस्था तत्काल लागू गर्न सरकारसँग माग गर्दछु। बलात्कार जस्तो जघन्य अपराधमा दोषी भइसकेपछि पनि उसले फेरि पनि यही कारणले गर्दा, यो फौजदारी कसुर नलाग्ने कारणले गर्दा उसले सार्वजनिक पद धारण गर्न पाउने व्यवस्थाको अन्त्य हुनुपर्छ। त्यस्तै बलात्कार जस्ता गम्भीर अपराधमा न्याय प्राप्त गर्ने बाटोमा हदम्याद नै पीडितको लागि अवरोध नबनोस् भन्ने विषयमा पनि कानुन पुनरावलोकन आवश्यक छ। न्यायको ढोका पीडितले ढकढक्याउन ढिला भयो भनेर बन्द हुनु हुँदैन। बलात्कारको घटनामा हदम्याद किन र कति राख्ने भन्ने विषयमा सांसद, अदालत लगायत सरकारवालाहरूले पुनरावलोकन गर्न पाउनुपर्छ। अदालतमा पनि पीडितलाई दोस्रो पटक पीडित बनाउने काम बन्द हुनुपर्छ। हामीले अदालतमा कहिलेकाहीँ सुनेका छौँ, आगो बलेपछि नौनी पग्लिन्छ। यस्ता अभिव्यक्तिहरू शब्द मात्रै होइनन् सभामुख महोदय, यी शब्दहरूभित्र हाम्रो समाजको गहिरो पीडित दोषारोपण गर्ने मानसिकता लुकेको छ। बलात्कारको पीडितलाई नै प्रश्न गर्ने, उसको चरित्रमाथि प्रश्न उठाउने, उसको व्यवहारमाथि प्रश्न गर्ने वा उसैलाई अपराधको कारण जस्तो देखाउने प्रवृत्तिको अन्त्य हुनुपर्दछ। हाम्रो विगतको दण्डहीनताले भविष्यको अपराधलाई प्रोत्साहित गरिरहेको छैन भन्ने प्रश्न यथावत छ। यो राज्यले यस प्रकृतिको विगतका घटनाबाट के सिक्यो? द्वन्द्वकालदेखि आजसम्मका धेरै बलात्कार तथा यौन हिंसाका घटनाहरू अझै न्यायको पर्खाइमा छन्। निर्मला पन्तको घटनाले हाम्रो राज्य संयन्त्रको अनुसन्धान क्षमता र जवाफदेहितामाथि गम्भीर प्रश्न उठायो। जब अपराध भयो, अपराधीले सजाय पाएन। यसले एउटा खतरनाक सन्देश दिएको छ, अपराध गरे पनि उम्किन सकिन्छ भन्ने सन्देश। त्यसैले विगतका अनरिजल्भ केसेसको पनि पुनरावलोकन हुनुपर्छ। दण्डहीनताको अन्त्य नगरी हामी भविष्यको अपराध नियन्त्रण गर्न सक्दैनौँ। Past impunity creates future insecurity. सभामुख महोदय, अभियुक्तले दिएको बयान र त्यसको सामाजिक सञ्जालमा भएको प्रचार गैर जिम्मेवारीको पराकाष्ठा भएको छ। यसले न्याय प्रणालीलाई फितलो बनाउँछ। जसरी अभियुक्तले प्रहरीका सामु हाँसी हाँसी बयान दिएका छन्, यसले त्यस्तै आपराधिक उत्सुकता भएकालाई, मानसिकता भएकालाई कस्तो सङ्केत देला, कस्तो सन्देश देला? प्रश्न उठ्छ, यस्तो संवेदनशील बयान सामाजिक सञ्जालमा कसरी पुग्यो, कसरी चुयायो? राज्यले यसको तत्काल छानबिन गरी अर्को कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। मेरो सुझाव छ, पीडित राज्य कहाँ पुग्ने होइन, राज्य पीडित कहाँ पुग्नुपर्छ। विगतमा हाम्रो राज्य संयन्त्रको एउटा गम्भीर समस्या यही थियो। अपराधको सूचना पाएपछि पीडित वा परिवारले प्रहरी कार्यालय धाउनुपर्ने, बयान दिनुपर्ने, प्रमाण खोज्नुपर्ने र राज्यका विभिन्न निकायको ढोका ढकढक्याउनु पर्ने अवस्था हुनु हुँदैन। बलात्कारको सूचना प्राप्त हुने बित्तिकै राज्य पीडित कहाँ पुग्नुपर्छ। एफआइआरदेखि अनुसन्धान, चिकित्सकीय परीक्षण, मनोसामाजिक सहयोग, कानुनी सहायता र न्यायिक प्रक्रियासम्म राज्यले पीडित केन्द्रित प्रणाली निर्माण गर्नुपर्छ। पीडितले राज्य खोज्ने होइन, राज्यले पीडित खोज्नुपर्छ। यो नै भिक्टिम सेन्ट्रिक जस्टिस हुन्छ। सभामुख महोदय, राज्यको जिम्मेवारी कहाँबाट सुरु हुन्छ? राज्यको जिम्मेवारी अपराध भएपछि मात्र सुरु हुँदैन। राज्यको जिम्मेवारी सुरक्षाबाट सुरु हुन्छ। एफआइआर दर्तादेखि अनुसन्धानसम्म, अनुसन्धानदेखि अभियोजनसम्म, अभियोजनदेखि फैसला र फैसलादेखि कार्यान्वयनसम्म हरेक चरणमा राज्यले आफ्नो जिम्मेवारी लिनुपर्छ। हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, हाम्रा बालबालिका सुरक्षित छैनन् भने हामीले राज्यको कुनै पनि सफलताको दाबी गर्न सक्दैनौँ। बालबालिका र महिला सुरक्षित नभएको राज्य शक्तिशाली राज्य हुन सक्दैन। त्यसैले म निवेदन गर्न चाहन्छु सरकार समक्ष, आज हामीले विचार गर्नुपर्ने अर्को पनि विषय के छ भने एउटा बालक जसले यो घटना घटायो उसको दिमागमा यस किसिमको क्रूरता, अमानवीयता, यस्तो राक्षसीपन कसरी आयो भन्ने विषयमा पनि सरकार गम्भीर हुन आवश्यक छ जस्तो लाग्छ। धन्यवाद।
सुरक्षा निकायका प्रमुख अधिकारीहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ त नै अपराधी नै होस्, राजीनामा हुनुपर्छ, निलम्बन गरौँ जस्ता कुरा गर्नु एकदमै दुःखद लाग्छ मलाई। त्यसकारण मैले स्पष्ट भन्न चाहन्छु, सुरक्षा निकायका पदाधिकारीलाई बोलाएर सोधपुछ गर्नुभन्दा पहिला प्रारम्भिक छानबिन गर्न र प्रतिवेदन निवेदनलाई टेवा पुर्याउने खाले आए मात्र सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गरेर प्रक्रिया अगाडि बढाउन मात्र वैज्ञानिक हुन्छ। सुरक्षा जस्ता संवेदनशील अङ्गलाई बुझिएको हुन सक्ने जस्ता बेनामी उजुरीमा प्रारम्भमै बोलाउँदा त्यस सङ्गठनको मनोबलमा गिरावट आउने जोखिम पनि रहन्छ। किन भन्दा प्रहरीका नेतृत्वमा आइसकेका हामी बोलेका कुराहरू सार्वजनिक मिडियामा गएर ती तल्लो तहका प्रहरी कर्मचारीले थाहा पाउँदा कतै हाम्रा अधिकारीहरू चाहिँ भ्रष्टाचारमा लिप्त भएका त होइनन् भन्ने हिसाबले उहाँप्रतिको भावना के हुन्छ र आम नेपाली जनताले पनि कसरी बुझ्ने।
एउटा मान्छेले बोलेको उसमा सबै मान्यले दोहोरी फर्काइरहने हो भने त्यो सभापतिले रुलिङ गर्ने हो, एउटा सांसदले अर्को सांसदलाई त्यो भन्ने होइन, आरोपितको त्यो प्रवक्ता भएर यहाँ बोल्ने होइन। पीडितको विरुद्धमा यत्रो जघन्य भ्रष्टाचार जस्तो आरोपको एउटा समितिभित्र छलफल भइरहेको छ, पीडितको विरुद्धमा छलफल गर्ने भन्ने हुन्छ? मेरो यति मात्र तपाईँको ध्यान आकर्षण के हो भने कि यो समितिमा यो निवेदन नलिएर आउनुहोस्, थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो।
यस्ता चिज जो चाहिँ संवेदनशीलता गाँसिएका चिजहरूमा चाहिँ हाम्रो समितिले प्रारम्भिक छानबिन गरेर त्यो प्रतिवेदन आइसकेपछि बल्ल उहाँहरूलाई लिएर हामीले चाहिँ यस्ता कुरा अगाडि बढाउनलाई आग्रह गर्छु। माननीय सभापतिज्यू, मान्यज्यूहरू, गृह सचिवज्यू, नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकज्यू, सचिवालयका कर्मचारी तथा पत्रकारज्यूहरू, मैले हेरेँ यो 85/5/23 मा आएको एउटा उजुरी छ, जसको बारेमा यही 82/5/23 82/5/23 मा तोक लागेको, 5/22 मा भएको यो उजुरी हेरेँ। हेर्दाखेरि चाहिँ अब यही उजुरीको कारणले अहिले मान्यज्यूहरूले पनि भन्नुभयो, यही उजुरीको कारणले विभिन्न कानुनी झन्झटमा परेर अहिले चाहिँ अदालतमा भएको कारणले नेपाल प्रहरीका समग्र प्रहरी अधिकृत तथा जवान अहिले चाहिँ युनिफर्मबाट वञ्चित भएको देखिन्छ। त्यसकारण अब यसमा खरिद भइ नसकेको अवस्थामा यसमा केही बोलिराख्नु परेन। अब अर्को उजुरी 82/5/30 को, जो चाहिँ एकदमै निबन्धनात्मक शैलीमा एकदमै भए जसरी नै ठ्याक्कै बुझिएको भनिएको शैलीमा अब कसैलाई 5 करोड खुवाएको, कसैलाई 10 करोड खुवाएको जस्तो उसमा छ। कमा लेखेको छ सिलाइको 2 जोर चुस्ता 20 करोड भ्रष्टाचार। महानिरीक्षकज्यूले भनिसक्नुभयो एक जोर मात्रै खरिद भएको, यो यहीँ नै निश्चित भइसक्यो। भनेपछि यस्ता उजुरीहरू जो चाहिँ बेनामी छन्, अब राज्यको हिसाबले बेनामी उजुरीले सूचना प्रदान गर्छ, अनुसन्धानलाई सुशासनलाई सही ट्र्याकमा ल्याउन यस्ता उजुरीहरू एकदम कामयाबी पनि हुन्छन्। तर सुरक्षा निकाय जस्तो संवेदनशील कुरामा हामीले चाहिँ समितिमा प्रारम्भिक चरणमै सुरक्षा निकायका प्रमुख अधिकारीहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ त नै अपराधी नै होस्, राजीनामा हुनुपर्छ, निलम्बन गरौँ जस्ता कुरा गर्नु एकदमै दुःखद लाग्छ मलाई। त्यसकारण मैले स्पष्ट भन्न चाहन्छु, सुरक्षा निकायका पदाधिकारीलाई बोलाएर सोधपुछ गर्नुभन्दा पहिला प्रारम्भिक छानबिन गर्न र प्रतिवेदन निवेदनलाई टेवा पुर्याउने खाले आए मात्र सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गरेर प्रक्रिया अगाडि बढाउन मात्र वैज्ञानिक हुन्छ। सुरक्षा जस्तो संवेदनशील अङ्गलाई बुझिएको हुन सक्ने जस्ता बेनामी उजुरीमा प्रारम्भमै बोलाउँदा त्यस सङ्गठनको मनोबलमा गिरावट आउने जोखिम पनि रहन्छ। किन भन्दा प्रहरीका नेतृत्वमा आइसकेका हामी बोलेका कुराहरू सार्वजनिक मिडियामा गएर ती तल्लो तहका प्रहरी कर्मचारीले थाहा पाउँदा कतै हाम्रा अधिकारीहरू चाहिँ भ्रष्टाचारमा लिप्त भएका त होइनन् भन्ने हिसाबले उहाँप्रतिको भावना के हुन्छ र आम नेपाली जनताले पनि कसरी बुझ्ने। त्यसकारण गलत भएको छ भने गलत गर्ने छुट हुँदैन। यस्ता ठेक्कापट्टा विगतदेखि नै नेपाल प्रहरीमा विवादमा आउँदै गरेका छन् र कतिपय अधिकारीहरूलाई चाहिँ अनुसन्धानमा कानुनी कारवाही समेत भएको अवस्था छ। त्यसकारण साँच्चीकै अहिले उजुरीमा भनेअनुसार चुस्ताका कुरा छन्, चुस्तामा उपलब्ध गराउँदा प्रहरीले चाहिँ निज निर्वाचन प्रहरी कर्मचारीकै खातामा रकम उपलब्ध गराएको भन्ने छ। अब उहाँले आफै खरिद गर्नुभएको छ, या निर्वाचन प्रहरी कर्मचारीले कुनै पनि उजुरी दिनुभएको छैन। र त्यसैका आधारमा हामीले यहाँ विभिन्न कम्पनीहरूले चाहिँ उपलब्ध गराएको भन्ने हिसाबले हामीले चर्को कुरा गरेर उहाँहरूलाई चाहिँ त भ्रष्टाचारी नै होस्, बर्खास्त गर्न लायक होस् भन्ने कुरा चर्का कुरा गरेर हामी एउटा जिम्मेवार सांसद कहीँ पनि पुग्दैनौँ। अझ सत्तारूढ दलको सांसद भएको हिसाबले हामीसँग संरचनाहरू छन्, विभिन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अहिले हाम्रो सरकार आएर बनेको एउटा सम्पत्ति छानबिन आयोग छ। उहाँले लगाएका आरोपहरू पैसाको कुरा हुन् भने उहाँहरूको खातामा कहीँ न कहीँ खोजबिन होला। त्यस कारण चाहिँ यस्ता कुरामा चाहिँ त्यति जायज लाग्दैन। त्यसकारण मैले स्पष्ट भन्न चाहन्छु, बेनामीकै हिसाबले हामी चाहिँ राजीनामा दिने हो भने मलाई लाग्छ नेपालमा कुनै पनि पदाधिकारीहरू सबै रहनुहुने छैन। किन हाम्रो समाज एक्लै अर्कोलाई के अरे बेनामी हाल्ने र तेजोबोध गर्ने खाले नै छ। त्यसकारण यसको सत्य तथ्य के हो, यसको गहिराई बुझ्नको लागि र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा के कस्तो अनुसन्धान प्रक्रिया भएको थियो, जुन चाहिँ गृह सचिवज्यूले विवरण उपलब्ध गराएको छ भनिसक्नु भएको छ भने त्यस्ता चिजहरू चाहिँ त्यो एउटा संवैधानिक अङ्ग पनि भएको हुँदा त्यसबाट अनुसन्धान हुने नै छ। र त्यसैले यसमा अब आउँदा दिनमा मैले सभापतिज्यूलाई चाहिँ निवेदन गर्न चाहेँ, सुरक्षा जस्तो संवेदनशील चिजमा उहाँहरूलाई बोलाएर त्यस्ता शब्दहरू त अहिले नै अपराधी होस्, अहिले नै निलम्बन हुनपर्छ, बर्खास्त गर्नुपर्छ जस्ता कुरो सुन्दा उहाँहरूलाई कस्तो चसक्क पऱ्यो होला। त्यसकारण यस्ता चिज हुनु एकदमै गैर जिम्मेवार कुरा हुन्। यसलाई चाहिँ यस्ता चिज जो चाहिँ संवेदनशीलता गाँसिएका चिजहरूमा चाहिँ हाम्रो समितिले प्रारम्भिक छानबिन गरेर त्यो प्रतिवेदन आइसकेपछि बल्ल उहाँहरूलाई लिएर हामीले चाहिँ यस्ता कुरा अगाडि बढाउनलाई आग्रह गर्छु। धन्यवाद।